सबभन्दा पहिला हजुरको परिचय।
मेरो नाम जितबहादुर तामाङ।
हजुर।
मेरो घर चाहिँ काभ्रे जिल्ला बनेपा नगरपालिका वार्ड नम्बर 14, तन्नु काँक्राबारी।
हजुर। हजुर। राजनीतिमा रुचि राख्नुहुन्छ है?
राख्छु।
ए, कहिलेदेखि राजनीतिमा लाग्नुभयो?
म राजनीति लागेको म 2047 सालदेखि लागेको।
ए, कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
म 47 साल हुँदा अहिले अब 29को जन्म, अब हिसाब गर्नुहोस् कति।
कति सालको जन्म? ए। ए, सुरुवाती जीवन चाहिँ कुन विचारधारामा लाग्नुभयो?
म सुरुमा नेपाल नेकपा एमालेबाट, मालेबाट भनौँ, त्यतिखेर माले थियो, एमाले थिएन, मालेबाट।
हजुर। ए ए। हजुर। अनि के विद्यार्थी कालमा थियो कि अथवा युवा हुनुभयो?
युवा होइन।
ए, कसरी लाग्नुभयो राजनीतिमा?
विद्यालय
कसले डोर्याए?
राजनीतिमा मेरो आफ्नो दाइ पनि थियो, एउटा अङ्कल थियो।
हजुर।
अङ्कलले पनि अब फेरि साथीहरू हाम्रो विद्यालयमा पनि होइन, साथीहरू पनि हुने, अब लाग्नुपर्छ, लाग्नु बहुदल आइसकेपछि लाग्नुपर्छ लाग्नुपर्छ भने त्यस कारणले त्यो विचारमा अनि कम्युनिस्टको विचार चाहिँ त्यो चाहिँ माले भनेको चाहिँ मार्क्सवाद लेनिनवाद हो।
हजुर। ए। ए।
मार्क्स र लेनिनको विचार ठिक छ भन्ने हिसाबले त्यतिखेर म थोरै अध्ययन गरेर लाग्यो भनौँ न।
हजुर। ए, कति वर्ष कम्युनिस्ट विचारधारामा लाग्नुभयो?
लगभग म 36 वर्ष भएछ, 35 वर्ष भनौँ न।
35 वर्ष कम्युनिस्ट विचारधारामा लाग्नुभयो।
हजुर।
अहिले छोड्नुभयो नि त त्यत्रो वर्ष चटक्कै, के हो?
म देशमा त्यो छोड्नु चाहिँ किनभने कम्युनिस्टले एउटा के हो भने देशमा साम्यवाद ल्याउँछु होइन, समाजवाद ल्याउँछु होइन, सबैलाई सबै बराबर हो भन्ने हिसाबले थियो।
हजुर। हजुर।
तर मैले के देख्यो भने नेपालमा चाहिँ कम्युनिस्टको नाममा चाहिँ कमाउनिस्ट मात्रै रहेछ क्या।
ए ए।
अब साँच्ची नै यदि देशमा होइन सबै जनता, सबै समाज, सबै जात जाति, सबै वर्गै सबै बराबर हुने हो भने धेरै राम्रो हुन्थ्यो।
हजुर।
कल्पना त्यही गरेको थियो म, एउटा शुद्ध पनि कति राम्रो हुन्थ्यो नेपाल अब भन्ने एउटा कल्पना गरेँ, त्यो सम्भव छैन रहेछ। त्यो सम्भव नभइसकेपछि म अहिले राजनीति कम्युनिस्ट छोडेर
ए, 36 वर्षमा अनुभव भयो कम्युनिस्ट काम छैन भनेर हो?
मेरो विचारमा
ए, बिचमा यहाँले कम्युनिस्टहरू कमाउनिस्ट पनि भयो भन्नुहुन्थ्यो। यदि त्यो कम्युनिस्टहरू कमाउनिस्ट नभएको भए तपाईँ फेरि यही विचारधारामा लाग्नुहुन्थ्यो कि?
होइन। यदि मैले अघि भने साम्यवाद होइन, समाजवाद होइन निर्माण गर्न सक्छ भन्ने हिसाबले हामी सायद मलाई 36 वर्ष पनि कुर्नु नपर्थ्यो होला क्या।
हजुर। हजुर।
साम्यवाद आएको भए, समाजवाद आएको भए मैले यो कुरा तपाईँसँग अन्तर्वार्ता दिइरहनु नपर्थ्यो होला क्या।
हजुर।
यदि साँच्ची नै नेपालमा होइन यदि साम्यवाद आउने हो भने, समाजवाद आउने हो भने, समाजवाद भइदिएको भए म आज अरूको पार्टीमा पनि जानु परेको थियो, तपाईँले अन्तर्वार्ता लिनु पनि नपर्थ्यो होला।
ए, अनि यो बिचमा चाहिँ कुन कुन कहाँसम्म पुग्नुभयो कम्युनिस्ट आन्दोलनमा लागेर?
म कम्युनिस्ट आन्दोलनमा धेरै नेतृत्व नपुगेर म अहिले कम्युनिस्टको पनि म पछि 59 सालबाट माओवादी केन्द्रमा माओवादीमा लागेँ।
हजुर। हजुर।
माओवादीमा लागेर म अहिले चाहिँ माओवादी छोडेको चाहिँ मैले अहिले मङ्सिर 29 गतेबाट मैले आफूले स्वघोषणा गरेको होइन।
ए, 59मा लाग्यो भनेपछि जनयुद्धमा पनि जानुभयो कि के हो?
होइन, म जनयुद्धमा यस्तो हुन्छ, फरक के हुन्छ भने माओवादीभित्र जनयुद्धमा चाहिँ के भन्छ विभाग हुन्छ नि, आफूले कुन विभाग हेर्ने, कुन विभाग हेर्ने, के हेर्ने होइन, कुनै अब हतियार लिएरै गएको हुन्छ होइन।
हजुर। हजुर। ए ए ए ए। हजुर।
त्यसले म चाहिँ त्योसम्म गएन, म भूमिगत बाहिरै बस्यो, तर काम चाहिँ पार्टीको काम गर्यो।
ए, भूमिगत हुनु भएन? हजुर।
त्यो कसैले पनि थाहा छैन, मेरो घरको मान्छेले पनि थाहा थिएन होइन।
ए ए, भूमिगत। ए ए।
अनि समुदायले मलाई यति समुदायले थाहा भयो सायद मारिसक्थ्यो होला।
हजुर।
मेरो त त्यो धेरै पीडा छ माओवादी त्यो सेनाहरूले चाहिँ।
ए, के काम गर्नुहुन्थ्यो कसैले थाहा नपाउने गरी?
यस्तो हामी सूचना प्रवाह हुन्छ नि त, सूचना प्रवाह हुन्छ।
हजुर।
हाम्रो यता चाहिँ सेना कति छ, प्रहरी कति छ, अनि कतिपय कुन ठाउँमा के गर्छ होइन, यहाँको जुन भौगोलिक जुन हामीले त्यहाँको मात्रै भौगोलिक दिने थियो।
ए। हजुर।
म मेरो समुदायको मात्रै होइन, लगभग मैले दुईवटा तिनवटा जिल्लाको चाहिँ जानकारी दिनु पर्थ्यो। यो छ, यहाँ छ, यहाँ छ, यस्तो छ, अनि जनताको अवस्था के छ भन्ने कुराहरू जानकारी दिने त्यो काम गर्थ्यो होइन।
ए ए ए। ए। हजुर हजुर। ए, बाहिर बसेर भित्रको काम गर्ने।
बाहिर बसेर तर अरूले थाहा थिएन, पछि मात्रै थाहा भयो।
ए।
मेरो लगभग मेरो घरको परिवारलाई चाहिँ 62 सालतिर मात्रै थाहा भयो।
ए, तपाईँलाई चाहिँ यसरी पार्टी परिवर्तन गर्नुमा पद नपाएर भनेर आरोप लगायो भने के भन्नुहुन्छ? यदि तपाईँले सांसदको उम्मेदवार पाउनुभएको भए अथवा जित्नुहुन्थ्यो भने यो विचार चाहिँ फेल भयो भनेर लाग्नुहुन्थ्यो होला?
तर मलाई यदि संसद पाएको भए म जनताको पक्षमा काम गर्थेँ होइन।
हजुर। ए।
तर दिँदैन। किन दिँदैन भने त्यहाँ पनि पैसाको चालखेल हुने रहेछ कि पार्टीभित्र पनि।
ए,
जसले सुकिलो मुकिलो लुगा लगायो, जसले
त्यो चाहिँ कम्युनिस्ट भनेको एमालेमा हो कि माओवादीमा त्यस्तो देख्नु?
माओवादीभित्रै त्यो रहेछ, माओवादीभित्रै त्यो रहेछ।
ए, एमाले पनि लाग्नुभयो?
एमालेमा त म लगभग 8-9 वर्ष लागेँ।
ए
त्यतिखेर अलिकति मेरो युवा ऊ थियो नि, चञ्चल अवस्था थियो नि त।
ए, सुरुमा पछि एमाले कि सुरुमा माओवादी?
म पहिला एमाले, म 47 सालबाट एमाले हुँदै 47देखि म 54सम्म एमाले भयो।
ए हजुर,
एमाले भएपछि त्यसको त पहिला माले थियो, त्यसपछि माले भएर फुटेको गएपछि मलाई यो अब यो एमाले पनि ठिक छैन भनेर म चाहिँ छोडेर त्यसपछि लगभग 58 सालको अन्तिम भनौँ न देखि 57 सालले लाग्यो हो।
एमालेमा हजुर हजुर,
म विदेश गयो, एउटा आफ्नो बाध्यता कारण विदेश गयो।
ए ए ए
विदेशमै सङ्गठन बनाएको मैले, माओवादीको सङ्गठन बनाएर नेपालमा आएँ।
ए ए
नेपाल आउँदा पनि मै साथीहरूसँग मेरो कनेक्सन गरेर म पार्टीमा काम गरेको।
हजुर हजुर,
त्यस कारणले 59 निरन्तर नेपालमा चाहिँ 59-60 सालदेखि अहिलेसम्म यो अस्तिको मङ्सिरको 29 गतेसम्म चाहिँ म नेपाल कम्युनिस्ट माओवादी केन्द्र थियो, त्यसो छोडेर।
अँ अँ ए ए, अनि अहिले चाहिँ हाम्रो कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा लाग्नुभयो होइन?
हजुर हजुर,
कुन पदमा हुनुहुन्छ अहिले?
म अहिले चाहिँ प्रदेश कमिटीको सदस्य र अहिले केन्द्रीय निर्वाचन प्रचार प्रसार समितिको पनि सदस्य।
हजुर। ए, अब के के होला जस्तो छ यहाँको विचारमा चाहिँ?
त्यही हो।
यो कुलमानको पार्टीले के कति ठाउँमा उठ्नु भएको छ, तपाईँहरू कति ठाउँमा उठिया छ?
हाम्रो 121 सिट होइन प्रत्यक्षमा दिएको छ, उम्मेदवार छ।
हजुर, प्रत्यक्षमा त्यतिमा उम्मेदवारी। हजुर।
हामीले हाम्रो विचार भनेको नेपालभरि नै हामी जस सबै नभए त हामी बहुमत हुन्छ भन्ने हाम्रो आशा छ।
हजुर। ए, भनेको धेरै सिट जित्छ भन्ने तपाईँहरूको आकलन हो र भने कुलमान सरले जित्नुहुन्छ?
हाम्रो बहुमत हिसाबले भन्ने हाम्रो आशा छ। त्यो त तपाईँले त्यस्तो भन्न थाल्यो भने उज्यालो नेपाल पार्टी भनेकै सुहाउँदैन के सर।
अँ। ल, त्यसो भए तपाईँलाई एउटा कुरा गरौँ होइन, यदि जित्नु भएन रे मानौ, जित्नुहोस्, शुभकामना छ, कुलमान सरदेखि जित्नु भएन र हार्नु भयो भने तपाईँ फेरि यही पार्टीमा निरन्तर लाग्नुहुन्छ?
हामी पार्टी सङ्गठन विस्तारमा लाग्छौँ।
ए, भनेको पार्टी छोड्नुहुन्न?
हामी किन छोड्ने?
ए,
हामीले उहाँको विचारलाई हामी लिने हो नि त। उहाँले गरेको उहाँको विचार नेपाललाई उज्यालो बनाउनुपर्छ, 18 घन्टा लोड सेडिङ मात्र मुक्त होइन।
उहाँको विचार के हो खास?
अब नेपाल उज्यालो केमा उज्यालो? सुशासनमा उज्यालो ल्याउनु पर्यो, समृद्धिमा उज्यालो ल्याउनु पर्यो, सामाजिक न्यायमा उज्यालो ल्याउनु पर्यो भन्ने हिसाबले लागि परेको।
हजुर।
अब त्यस कारणले हाम्रो सबै ठाउँमा पनि उज्यालो नेपालको चाहिँ विचारलाई लाने, जनसमुदाय लाने। ए हामी कुलमान, हाम्रो सधैँ अध्यक्ष कुलमान घिसिङ हार्दा पनि हामीलाई के पनि छैन, तर हाम्रो विचारलाई हामी लाने हो, समुदायमा लाने।
ए, लानुहुन्छ। ए,
जित हाम्रो सुनिश्चित छ, तर पनि जनताले
कति सिट जित्ला जस्तो लाग्छ भने?
हामीले बहुमत जितिन्छ सर, यति सिट नभनौँ, हामी बहुमत हुन्छौँ, हाम्रो आशा त्यो हो सर।
ए हजुर, प्रत्यक्षमा त्यति भयो अनि समानुपातिकमा भयो, दुवै गयो।
हजुर हजुर सर,
ए, अरू जित्ने एरियाहरू एक दुईवटा सोधेँ भने कहाँ भन्नुहुन्छ? जस्तो कुलमान सरको जित्ने एरिया भयो, त्यस्तो त्यस्तो।
हजुर हाम्रो जित्ने एरिया तपाईँ अब भन्नुहोस्, हाम्रो काठमाडौँ 3मा लगभग हाम्रो
हजुर हजुर, काठमाडौँ 3मा को हुनुहुन्छ?
कुलमान घिसिङ 3मा।
हजुर, 3मा भयो त्यही त अब।
त्यसपछि हाम्रो के भने हाम्रो अब जित्ने हो भने हाम्रो रामेछाप, उहाँको जिल्ला रामेछापमा जित्छौँ होइन। अहिले हाम्रो भक्तपुरमा लगभग जसले जतिसुकै भने के हुँदो रहेछ भक्तपुरमा पनि के हुँदो रहेछ भने भक्तपुर 2मा पनि सम्भावना छ।
हजुर, प्रतिस्पर्धामा आउनुहुन्छ।
किन सम्भावना छ भने जनताले परिवर्तन चाहेको छ।
ए हजुर, जनताले परिवर्तन त घन्टीमा भन्छन् नि।
र अहिले काभ्रेको नै त्यो घन्टी त भनिहाल्छ, भन्नु त स्वाभाविक, भन्नुले जे जे भन्छ यो।
होइन, जनता अहिले नयाँ पार्टी भनेको घन्टी भएको छ।
तर होइन सर, होइन यस्तो रहेछ, मैले बुझ्दा मेरो लगभग यो 15-20 दौरानमा, चुनावी दौरानमा यो भोटै नहुने, भोटै हुने बच्चाहरू चाहिँ घन्टी घन्टी भन्ने, तर भोट हाल्ने जो आमा बुवाहरू दाजुहरू चाहिँ ओके हामी चाहिँ कुलमान घिसिङको पार्टीलाई हाल्छु।
ए
व्यक्तिगत रूपमा हामीले भन्यो भने कुलमान घिसिङको नामबाट नै हो, जसले चाहिँ नाम उहाँले कुलमान घिसिङको पार्टी भनेर को छ उम्मेदवार भनेर सोध्ने।
हजुर।
म चाहिँ काभ्रेको, म फेरि भक्तपुर काभ्रेको दुईवटा क्षेत्रमा घुमेँ, काभ्रेको 1 नम्बर र 2 नम्बरमा जितेँ।
ए
लगभग अस्ति हामीले हिजो अस्ति लगभग काभ्रेमा 1 नम्बरमा 300 जना भन्दा बढी चाहिँ पार्टी प्रवेश गरेँ होइन, पार्टी प्रवेश गरेँ। त्यसमा म चाहिँ एउटा केन्द्रीय प्रचार प्रसार विभागको सदस्य भएको नाताले पनि म सबै जिल्ला घुम्नुपर्छ भन्ने हिसाबले मैले काभ्रे 2मा पनि, हाम्रो काभ्रे 2मा, हाम्रो काभ्रे 1मा चाहिँ योगेन्द्र लामा भन्ने उठाएको छ, 2मा ज्योत्सना साइजू भन्ने उठेको छ, तपाईँहरूकै नेवार समुदायको दाजुहरू उठ्नु भएको छ।
ए हजुर। हजुर।
त्यसै गरी अर्को जितराम लामा, जितराम लामा चाहिँ भक्तपुर 2मा चाहिँ जितराम लामा, उहाँको लगभग 20-22 वर्ष भइसक्यो यहीँ सुनदेवीमा बस्नुभयो, 5 नम्बर वडामा बस्नु भएको छ।
ए
उहाँ सामाजिक काम गर्नुहुन्छ। उहाँले लगभग आन्तरिक रूपमा हामीले लाग्छ यहाँ पनि भक्तपुर पनि हामी जित्छ भन्ने हाम्रो अङ्कलन के।
ए ए प्रतिस्पर्धा चाहिँ कोसँग को को आउला जस्तो लाग्छ यहाँको अनुमान?
प्रतिस्पर्धा हाम्रो पुरानो पार्टीसँग छैन, होइन?
ए, काङ्ग्रेस एमालेसँग छैन?
किन छैन? किन छैन भने उहाँ के हिसाबले भन्ने के, उहाँहरूसँग के भिजन छ त, के हिसाबले माग्ने भोट, भोट माग्ने आधार के?
ए, त्यही त। ए, तपाईँहरूलाई डर लाग्ने पार्टी चाहिँ को त? अब काङ्ग्रेस एमाले छैन भनेपछि त छैन नि अरू।
यस्तो जनताले स्वतः, हाम्रो डर कसैसँग छैन, हामी स्वतः जित्छौँ भन्ने छ।
होइन, पार्टीहरूमा चाहिँ काङ्ग्रेस एमालेको छैन भनेपछि घन्टीसँग हो कि के हो?
अब म त सुन, घन्टी होइन, हामी अरू पुरानो पार्टी काङ्ग्रेस एमाले माओवादीसँग त भोट माग्ने आधारै छैन। अब अहिले तपाईँले भन्नुभयो घन्टी, घन्टी पनि पुरानो पार्टी नै हो नि, के को नयाँ हो र?
ए,
उहाँले उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ दुई दुईचोटि गृहमन्त्री चलाइसक्नु भएको छ।
त्यही त, तपाईँको प्रतिस्पर्धी चाहिँ को क्या यहाँ?
मलाई त प्रतिस्पर्धै छैन, हाम्रो पार्टीको प्रतिस्पर्धै कोहीसँग छैन। जनताले हामीले बहुमत जिताउँछ भन्ने आशा छ। किन प्रतिस्पर्धा
माटो साटो हो कि माटो हो कि त्यसो भए?
माटो त झन् माटोको त अब यो भन्यो भने उहाँले भन्न त पाउने भयो, तर किनभने हाम्रो चाहिँ हाम्रो प्रतिस्पर्धै छैन, हामी स्वतः जित्छ भन्ने हाम्रो आशा छ।
हजुर हजुर। ए, महेश बस्नेतको एरियामा आएर यस्तो फुइलाउने?
छोडिदिनुहोस्, यो छोडिदिनुहोस्, के छोडिदिनुहोस्, महेश बस्नेत होस्। अब अहिले
केन्द्रीय सदस्य उहाँ पार्टीको के?
सचिव, उहाँको केन्द्रीय सचिव भन्नु उहाँ को हो र?
त्यही त, केन्द्रीय सचिव सरी। हो।
जनतासँग उहाँले जनताको मन हिजो जितेको छ, अहिले जितेको छैन। हामीले जितेको छ, हाम्रो उज्यालो नेपाल पार्टीले जितेको छ। किनभने उज्यालो नेपाल पार्टीले किन मत जितेको छ भने, मत उहाँहरूको मन जितेको छ भने हिजो महेश बस्नेतले धेरै आश्वासन दियो, हिजो कङ्ग्रेसको दुर्लभजीले पनि आश्वासन दिएको छ, त खोइ त के भयो त?
हजुर हजुर। ए, विकास भएको छैन भक्तपुर 2?
अब भन्न त पाउने भयो।
विकास भएको छैन, सडक बनिएको छैन?
त भक्तपुर त हेर्नुहोस् तपाईँले, आशापुरीतिर हेर्नुहोस् होइन, तपाईँले काँक्राबारीतिर हेर्नुहोस्, विकास भएको छैन।
ए हजुर। अँ
2059 सालमा खोलेको साँगा झोलिङ्गो पुलदेखि आशापुरीसम्म जाने बाटो अहिलेसम्म कच्ची बाटो छ, 23 वर्ष भइसक्यो।
हजुर। ए ए
यदि विकास हो भने त्यो ठाउँ विकास पिच हुँदैन, बाटो राम्रो हुँदैन,
भनेको के गुन्डो मात्र विकास गर्यो भन्ने आरोप हो कि के हो?
हुनसक्छ। गुन्डो पनि के विकास होला, माथि माथि डाँडामा त त्यति भएको छैन। तर भन्ने हो भने उहाँको क्षेत्र हो नि 2 नम्बर क्षेत्र, काँक्राबारी, नाइचाल, आशापुरी भनेको त होइन 2 नम्बर क्षेत्र हो नि त।
हो हो।
मैले भने नि अघि तपाईँले 23 वर्ष अगाडि खोलेको बाटो जताततै छ भने त्यो विकास हुन सक्छ?
12 मिनट। हस्, धन्यवाद।